सरकारले प्रदेश र स्थानीय तहमा 3 महिनाभित्र कर्मचारी पठाइसक्ने दावी गरेको छ। यसअघि सरुवा भएर जान नमानेका कर्मचारी दुई तहसम्मको बढुवाको व्यवस्थाले समायोजन भएर प्रदेश र स्थानीय तहमा जाने सरकारको विश्वास छ। तर समायोजनका लागि ती दुवै तहमा अहिलेसम्म कानुनी रूपमा तहगत व्यवस्था नै गरिएको छैन।
निजामती सेवामा रहेका 86,000 कर्मचारी मध्ये 41,000लाई समायोजनको बाटोबाट प्रदेश र स्थानीय तहमा पठाउने सरकारी तयारी छ। प्रदेश र स्थानीय तहमा समायोजन भएर जाने कर्मचारीलाई सेवा अवधि र शैक्षिक योग्यताका आधारमा दुई तहसम्म बढुवा गर्ने र खटाएको ठाउँमा 35 दिनभित्र नजानेलाई अवकाश दिने निर्णय सरकारले गरिसकेको छ। दुई तह बढुवा मात्र होइन, समायोजन भएर जाने कर्मचारी सङ्घमा आउन पनि पाउनेछन्। मन्त्री परिषदले स्वीकृत गरेको कर्मचारी समायोजन सम्बन्धी अध्यादेशको मस्यौदा कर्मचारीलाई प्रोत्साहन गर्ने खालको छ। प्रोत्साहनको पाटोलाई बढी महत्त्व दिएका कारण समायोजनको काम सहज रूपमा अघि बढ्ने पूर्व प्रशासकको बुझाइ छ।
हिजो हामी जाँदैनौँ भन्ने व्यक्तिहरू अब जानुपर्छ भन्ने सोचाइबाट अगाडि बढेको रूपमा आएको छ भन्ने मैले सुनेको छु। त्यसो भन्नुको मतलब के हो भने अबको अवस्थामा कर्मचारीहरू तल जान्छन् नै। अनि एउटा महत्त्वपूर्ण कुरा के हो भने किन नजाने भन्ने प्रश्न आउँछ कि किन नजाने, होइन? किन नजाने भनेपछि वृत्ति विकास रोकिन्छ कि भन्ने कुरा हो। सम्भवतः अध्यादेशले वृत्ति विकासको पक्षलाई पनि सम्बोधन गरेको छ। त्यसपछि गएर अब हामीलाई बढुवा र आदि इत्यादि कुरा हो, होइन? बढुवाको सन्दर्भमा तहको कुराहरू गरेको छ।
सरकारले यसअघि नै प्रदेशमा 22,000 र स्थानीय तहमा 57,000 कर्मचारीको दरबन्दी स्वीकृत गरिसकेको छ। ती दुवै तहमा अहिले दरबन्दीको आधा पनि कर्मचारी छैनन्। सरकारले समायोजनको बाटो खोले पनि कुन प्रदेश र स्थानीय तहमा कस्ता कर्मचारी आवश्यक छन् भन्ने यकिन गरेको छैन। बरु समायोजन हुने कर्मचारीलाई सेवा परिवर्तनको अवसर पनि दिने निर्णय गरेको छ। यसले आवश्यकताभन्दा फरक सेवाको कर्मचारी समायोजन भई काम नै प्रभावित हुन सक्ने जोखिम पनि कायम छ।
हामीलाई चाहिएका कस्ता किसिमका कति कर्मचारीहरू चाहिएका छन् भन्ने कुरो विश्लेषण अझै भइसकेको छैन कि भन्ने मलाई आभास लाग्छ। त्यसले समस्या फेरि भोलि कर्मचारी उपलब्ध भएर पनि सेवा लिन नसक्ने अवस्था सिर्जना हुनपर्छ। यो एउटा ठुलो कुरो छ। दोस्रो कुरो चाहिँ पदोन्नति दिए तापनि सरुवा गरे तापनि म जाँदैन भनेर भन्यो भने सरकारले अन्त फेरि चाहिँ यिनीहरूलाई घर पठाउने र नयाँ कर्मचारी भर्ना गर्ने भनेको छ। त्यो काम त फेरि नयाँ कर्मचारी भर्ना गर्ने हो भने त त्यो धेरै समय लाग्न सक्छ।
सरकारले 3 महिनाभित्र समायोजनको काम सक्ने दावी गरे पनि बढुवा भएर जाने र पुराना कर्मचारी बीच एकरूपता कायम गर्नेतर्फ भने कुनै तयारी अहिलेसम्म गरेको छैन। मुख्य कुरा प्रदेश र स्थानीय तहमा अहिले पनि श्रेणीगत प्रणाली नै कायम छ। कानुनले तहगत प्रणाली चिन्दैन। त्यसैले दुई तहसम्म बढुवा गरेर समायोजन गर्नु सरकारले सोचे जस्तो सहज छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।